मोरङ जिल्लाको सुनवर्सी नगरपालिका 8 सिक्टीमा सोमबारदेखि सुरु भएको धार्मिक कार्यक्रम इज्तेमा सम्पन्न भएको छ। 3 दिनसम्म सञ्चालन भएको प्रवचनमा नेपाल र भारतबाट करिब 75,000 मुस्लिम धर्मप्रेमीको सहभागिता रहेको जिल्ला प्रशासन कार्यालय मोरङले जनाएको छ। इज्तेमामा नेपालका मोरङ, झापा, सुनसरी र सप्तरी सहित विभिन्न भारतका स्थानबाट धर्मावलम्बीहरूको जमघटले सुनवर्सीलाई उल्लासमय बनाएको थियो।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
माघ 27 गतेदेखि सुरु भएको यो इज्तेमा माघ 29 गतेसम्म सञ्चालन भएको थियो। इज्तेमामा धार्मिक प्रवचनका लागि टाढा टाढाबाट आउने धर्मप्रेमीहरूको बसोबासका लागि उचित व्यवस्था गरिएको थियो। साथै खानाका लागि सहभागीहरूले आफ्नै व्यवस्थापन गर्ने परम्परा रहेको आयोजक समूहले जनाएको छ। सुनवर्सीमा जारी इज्तेमामा नेपाल र भारतका प्रसिद्ध धार्मिक गुरुहरूले प्रवचन दिएका थिए। विशेष गरी इस्लाम धर्मका शिक्षा र आदर्शबारे धार्मिक प्रवचन सुनाउनका लागि इज्तेमा विश्वभर प्रसिद्ध मानिन्छ। इज्तेमाको क्रममा टाढा टाढाबाट आएका धर्मप्रेमीहरूको ठूलो जमघटले धार्मिक सहिष्णुता र सामुदायिक एकतालाई प्रोत्साहित गरेको छ। साथै 3 दिनसम्म सञ्चालित यस प्रवचनमा आउने आन्तरिक तथा बाहिरी पर्यटकहरूले नेपालको पर्यटन क्षेत्रमा समेत टेवा पुगेको छ। सुनवर्सीमा जारी यो धार्मिक कार्यक्रमले स्थानीय स्तरमा पनि धार्मिक वातावरण सिर्जना गरेको छ भने सहभागीहरूको ठूलो संख्याले यस क्षेत्रलाई थप महत्त्वपूर्ण बनाएको छ। बुधबार 11 बजेबाट दुवा माग्ने, अल्लाहको नाममा प्रार्थना गर्ने कार्यक्रम सुरु भएर समापन भएको र आएका सहभागीहरू आफ्नो घरतर्फ प्रस्थान गर्दै कार्यक्रम सम्पन्न भएको मोरङ जिल्लाका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताए।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।